रवि बालेन र कुलमान एक ठाउँमा उभिने सम्भावना। धरौटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भइसकेका छन्। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब उनले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँहरू मिल्नै पर्ने लामिछानेको विश्लेषण रहेको छ। त्यही भएर नक्खु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायतका नेतालाई जिम्मा दिएका थिए। असोजदेखि मङ्सिरसम्म यी उनीहरूबीच पटक पटक छलफल चले पनि पदमा कुरा मिल्न सकेको थिएन। नेताहरूका अनुसार घिसिङले सुरुमा रासोपा सभापति मागेका थिए। यो प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नखु पुगेर लामिछानेलाई सुनाएका थिए, तर त्यसलाई लामिछानेले अस्वीकार गरे। रवि लामिछाने थुनामा रहेकाले रासोपा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग थियो। यसमा पनि रासोपाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किए र उनीहरूले एकताको प्रक्रिया रोके। रासोपासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि लामिछाने थुनामा भएकैले मिलेर जाने योजना सफल नभएको उनीहरूको भनाइ थियो। उच्च अदालतको आदेशमा लामिछाने शुक्रबार थुनामुक्त भएका छन्। अब उनेपासँग मिल्ने विषयलाई फेरि अगाडि बढाउने र लामिछानेले नै त्यसको अगुवाई गर्ने रासोपाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताए। रोकिएको संवाद अब नयाँ सिराबाट अघि बढ्ने उनको भनाइ छ। यसका लागि सभापति बाहिर आएपछि हामीलाई सहज भयो, अब कुलमान र बालेन्द्रसँग भेटघाट गर्न पनि सहज भयो, उनले भने। अहिले भएको प्रगतिमा आधारित भएर सभापतिलाई ब्रिफिङ भएपछि यो प्रतिक्रिया उहाँले नै अगाडि बढाउनुपर्छ। रूपन्देहीबाट शुक्रबार थुनामुक्त भएर लामिछाने चितवन पुगिसकेका छन्। उनी आइतबार काठमाडौँ आउनेछन्। त्यसपछि उनले केही जेन्जीसँग भेट्नेछन् अनि कुलमान र बालेन मिलाउन लाग्ने रासोपाका नेता शिशिर खनालले बताए। लामिछाने नभएकाले नै कतिपय निर्णय गर्न नसकिएको उनको भनाइ छ। कतिपय विषय टप लिडरहरू नै बसेर संवाद गरी टुङ्गो लगाउनु पर्नेछन्। महत्त्वपूर्ण पदको सेयरिङको विषय छन्। हाम्रो सभापति थुनामा रहँदा भेटघाट गर्ने परिस्थिति कम भयो, उनले भने। उहाँ बाहिर आएपछि अब सकारात्मक बाटोमा जाने देखिन्छ। घिसिङ र बालेन्द्र शाहसँग केही दिनमै कुरा मिल्ने सम्भावना देखिएको खनालको भनाइ छ। किनभने हामीले सैद्धान्तिक रूपमा यो बाटो जानु हुँदैन, ठिक हुँदैन भन्ने लाइन कहिले पनि लिएका थिएनौँ, उनले थपे। सभापतिसँग बसेर कुरा गर्दा हप्ता दिनसम्म केही न केही घटनाक्रम विकास भएको सुन्न पाउनुहुनेछ। उनेपाका नेता एवं कुलमानका विश्वास पात्र गणेश घिसिङले पनि रासोपा र नयाँ दलहरूसँग चलिरहेको छलफल अब निर्णायक मोडतिर जान सक्ने बताए। रविजीसँग जेलमै हुँदा पनि विभिन्न माध्यम मार्फत कुरा भएको हो, उनले भने। उहाँ बाहिर आएपछि सिधै छलफल हुन्छ, मुलुकको चाहना त्यही हो, जनताको चाहना अनुरूप चल्नुपर्ने हुन्छ। लामिछाने थुनामा रहेकाले कुलमान घिसिङलाई सभापति वा कार्यवाहक बनाएर जाने बालेन्द्र शाहले सन्देश पठाएका पनि हुन्, तर त्यसलाई रविले पार्टी कब्जा गर्न खोजेको अर्थमा लिए। बरु सरकारमा रहेका कुलमान आफूलाई रिहा गराउन लाग्नुपर्ने उनको तर्क थियो। एकता प्रक्रिया बाँकी नै छ, अब नयाँ र चर्चित सबैलाई एक ठाउँमा ल्याएर नेतृत्व गर्ने भन्ने उहाँको कुरा छ, रासोपाका एक नेताले भने। थुनामुक्त भएर उहाँ जिम्मेवारीमा फर्किएपछि निर्णय गर्न सहज भयो, तर रासोपाले घिसिङको हैसियत पनि नियालिरहेको नेताहरू बताउँछन्। सबै सुम्पिएर जान सकिँदैन भन्ने उहाँहरूको निष्कर्ष हो, ती नेताले भने। लामिछानेका विश्वासपात्र ती नेताका अनुसार पार्टी एकता नभए पनि चुनावी तालमेल हुन सक्छ, नयाँ ढङ्गले कुरा अगाडि बढ्न सक्छ, तर कल्पना गरे जस्तो सहज छ जस्तो लाग्दैन, मिल्छ मिल्दैन पनि यसोई भन्न सकिँदैन, उनले भने। उनेपाका नेता जितराम वाइबा पनि लामिछानेसँग अब कुलमान घिसिङको सिधै कुरा हुने बताउँछन्। जसरी बालेन्द्रसँग सिधै संवाद भइरहेको छ, रविसँग तेस्रो पक्ष राखेर कुरा गर्नु परेन, उहाँसँग सिधै कुरा हुन्छ, वाइबाले भने। निकै जोडबल गर्दा पनि एकपटक कुरा नमिलेकाले फेरि त्यसमा नउल्झने उनी बताउँछन्। हाम्रो ध्यान अहिले पार्टी बनाउनु छ र 165 क्षेत्रमा उम्मेद्वार छान्ने, सबै निर्वाचन क्षेत्रमा पार्टी कमिटी बनाउने भनेर लागेका छौँ। हाम्रो प्राथमिकता दल बनाउनैमै छ।
आफ्नो हिसाब अगाडि बढिसकेको छ, उनले थपे। राजसभासँग पुरै नभए पनि निश्चित क्षेत्रमा चुनावी तालमेल हुन सक्ने उनको भनाइ छ। राजसभाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठ पनि चुनावी तयारी तीव्र पारिरहेको बताउँछन्। हामीले विवेकशील पार्टी र अन्य केहीसँग एकता गरिसकेका छौँ, समानुपातिक उम्मेद्वार छान्दैछौँ, उनले भने।